सबै राजनैतिक दलहरूले चुनावमा भाग लिने भन्नुभएको छ। करिब करिब 1 करोड 90 लाख मतदाता अहिले पुगेको अवस्थामा 10 लाख नयाँ मतदाताहरू अहिले थपिनु भएको छ। जनता चुनावको लागि तयार छन्। सुरक्षा निकाय उच्च मनोबलका साथ सुरक्षा दिने कुराहरूमा एकीकृत सुरक्षा योजना कार्यान्वयन गर्दै अगाडि बढिरहेकोले चुनाव हुने कुरा निश्चित छ। हामीले हिजो र आज मात्रै मुलुकका प्रमुख राजनैतिक दलहरू सबैसँग वार्ता र छलफल उहाँहरूकै पार्टी कार्यालयमा गएर गरेका छौँ। उच्चस्तरीय वार्ता पनि भएको छ शीर्ष नेता र चाहिँ प्रधानमन्त्री बीचमा सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा, र सबै राजनैतिक दलहरूले चुनावमा भाग लिने भन्नुभएको छ। यो एउटा यहाँहरूलाई स्पष्ट पारेँ। 10 लाखभन्दा बढी 1 करोड 79 लाख मतदाता विगतको चुनावमा रहेको थियो भने अहिले 10 लाख बढेको छ। करिब करिब 1 करोड 90 लाख मतदाता अहिले पुगेको अवस्थामा 10 लाख नयाँ मतदाताहरू अहिले थपिनु भएको छ। जनता चुनावको लागि तयार छन्। निर्वाचन आयोग तीव्र गतिमा आफ्नो काम अगाडि बढाइरहेको छ। अर्कोतर्फ सुरक्षा निकाय उच्च मनोबलका साथ सुरक्षा दिने कुराहरूमा एकीकृत सुरक्षा योजना कार्यान्वयन गर्दै अगाडि बढिरहेकोले चुनाव हुने कुरा निश्चित छ। यो यसको एउटा म्यान्डेट थियो। सुशासन कायम गर्ने सन्दर्भमा त यहाँहरूलाई भनौँ, खर्चमा मितव्ययी हुनेदेखि लिएर राज्य अन्तर्गतका निकायहरूमा सुशासनको प्रत्याभूति दिने कुराहरूमा यहाँहरूले अनुभूति गर्नुभएको छ। भ्रष्टाचार नियन्त्रणको कुरा गर्नुहुन्छ भने यहाँहरूलाई भनौँ, यो 3 महिना 100 दिनको अवधिमा 40वटा भन्दा बढी ठुला ठुला मुद्दाहरू अहिले अदालत पुगेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ती मुद्दाहरूलाई अगाडि बढाएको छ, धेरै मुद्दाहरूलाई। त्यसको मतलब सरकारको के उपलब्धि भयो भनेर सोध्नुहोला। विगतका दिनहरूमा राज्यका निकाय जसले भ्रष्टाचार नियन्त्रणको लागि काम गर्थे, ती निकायहरूलाई विगतको दिनमा प्रभाव र दबाव हुन्थ्यो, हस्तक्षेप हुन्थ्यो। तर अहिले यो सरकारले ती निकायहरूलाई कुनै पनि दबाव दिएको छैन, कुनै पनि प्रभाव पारेको छैन, कुनै पनि हस्तक्षेप गरेको छैन। र सरकार अन्तर्गतकै निकायहरू, राष्ट्रिय सतर्कता केन्द्र होस् अथवा सिआइबी होस्, यी लगायतका निकायहरूले चाहिँ तपाईँहरूको अहिले स्वतन्त्र हिसाबले, व्यावसायिक हिसाबले काम गरिरहेका छन् र यो अभियान अगाडि बढिरहेको छ। त्यसैले यहाँहरूलाई म के जानकारी गराउँछु भनेदेखि यी तीनवटै कुराहरूमा सरकारले जे जति उपलब्धिहरू हासिल गरेको छ, यसलाई उपलब्धिको रूपमा यो सरकारले लिएको छ। त्यस्तो असहज अवस्था थियो भदौ 23 र 24 गते पछिको अवस्था असामान्य, असहज, अलिकति डर र त्रासले भरिएको अवस्था थियो भने त्यो सबै अवस्थालाई सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको यो सरकारले सामान्यकरण गरेको छ।